काङ्ग्रेस र कम्युनिस्टको भरमा अब देश चल्दैन, अध्यक्ष यादव। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र कम्युनिस्टको भरमा अब देश चल्न नसक्ने बताएका छन्। जसपा नेपालको आधार सङ्गठन निर्माण अभियान अन्तर्गत शनिबार जनकपुर धाममा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्ट मिलेर देशलाई खोक्रो बनाएको आरोप लगाए। बहुदलीय व्यवस्था आएको 35 वर्षमा 30 वर्षभन्दा बढी समय काङ्ग्रेस र कम्युनिस्ट मिलेर देश चलाएको उल्लेख गर्दै उनले विकासका हरेक सूचक ध्वस्त हुनुमा काङ्ग्रेस र कम्युनिस्ट नै दोषी रहेको बताए। यो अवधिमा देशको शैक्षिक स्तर, कृषिको अवस्था तथा औद्योगिकरण लगायतका सबै क्षेत्र ध्वस्त हुँदै जाँदा देश खोक्रो भएको उनको भनाइ छ। उनले भने, काङ्ग्रेस तथा कम्युनिस्टहरूको शासनकालमा देशमा शिक्षा बर्बाद भएको छ। किसानहरू कृषि पेसाबाट पलायन भएर वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। लाखौं नेपाली नागरिकलाई रोजगारी दिएको उद्योग कलकारखाना ध्वस्त भएका छन्। अहिले पनि दलित समुदायको साथमा न्याय भएको छैन। अहिले पनि दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम, थारू समुदायलाई यथोचित न्याय हुन सकेको छैन। अहिले पनि यो वर्ग राज्यबाट अपीडित र अपमानित छ। अहिले पनि सङ्घीय प्रणालीमा सुशासन छैन। मधेसको भूमिमा मधेसीकै शासन र प्रशासन हुनुपर्छ, उनले भने। द्वन्द्वको मूल्य अझै कति तिर्नुपर्ने हो? पाँचथर जिल्लाको फालेलुङ 5 प्राङवन डाँडा गाउँमा बिहिबार विस्फोटमा दुईजना साना नानीको ज्यानै गुमाए। सम्भवतः उनीहरूसँगै खेल्ने बालक पनि विस्फोटकमा घाइते भएका छन्। विस्फोटक भएको वस्तु हिंसात्मक द्वन्द्वकालमा माओवादीसँग निकट रहेका व्यक्तिको भरमा भेटिएको हो। बम विस्फोटमा परी मारिएका बालिकाको परिवारमा पूर्व माओवादीका घरमा बस्दै आएका रहेछन्। बम माओवादी द्वन्द्वकालमा लुकाइएको हुन सक्ने सम्भावना देखिन्छ। यसअघि पनि माओवादी प्रभाव भएका बढी क्षेत्रमा अलपत्र छाडिएका विस्फोटक पदार्थहरूबाट कतिपयको ज्यान गइसकेको छ। राज्य र तत्कालीन विद्रोह पक्ष माओवादीबीच भएको विस्तृत शान्ति सम्झौता हतियार व्यवस्थापनको विषयमा स्पष्ट उल्लेख भएको थियो, तर हतियार व्यवस्थापन दुवै पक्षले गम्भीरतापूर्वक लिएनन्। शिविरमा राखिएका माओवादी लडाकुको अनुपातमा बुझाइएका हतियारको सङ्ख्या निकै थोरै थियो। माओवादी नेताहरूले बाँकी हतियार खोलाले बगायो भन्ने जस्तो गैर जिम्मेवार र सन्देहास्पद उत्तर दिएका थिए। अझै पनि सरकार यस्ता हतियार खोजीमा गम्भीर बन्नु जरुरी देखिन्छ। सशस्त्र सङ्घर्षमा होमिएकोमा गर्व गर्ने माओवादी पार्टीका सबै घटकका नेताले त्यसको जिम्मेवारी लिनुपर्दछ। नेपालका सन्दर्भमा पनि माओवादी नेताबाट नैतिक जिम्मेवारी अपेक्षा गर्नु उपयुक्त नहोला, तर अमेरिकाको मिचिगन राज्यमा स्कुलमा गोली हान्ने छोराको बुबालाई 10 वर्ष कैद सजाय दिएको स्मरणीय छ। पाँचथरमा विस्फोटक भएका वस्तु ती बालबालिकालाई लक्षित गरेर राखिएको नहोला, परन्तु यसरी खतरनाक वस्तु अलपत्र छाड्ने व्यक्ति वा समूहलाई त्यसमा उत्तरदायी त बनाउनै पर्छ। माओवादीका साथै राज्यका सुरक्षा फौजले पनि यस्ता वस्तुहरू असुरक्षित रूपमा छाडेका हुन सक्छ। संस्था वा व्यक्तिको सम्झनामा यस्ता वस्तुहरू राखिएको स्थानको जानकारी भएमा राज्यलाई सूचना दिनु तिनको पनि कर्तव्य हो। अरू नै कसैको कतै पनि यस्ता खतरनाक वस्तु देखिएमा रहेको थाहा पाए जानकारी दिन सरकारले व्यापक प्रचार प्रसार गर्नुपर्छ। यस्तो वस्तुको खोज तलासमा सघाउनु माओवादीहरूको पनि नैतिक कर्तव्य हो।